कुलमान घिसिङलाई हटाएपछि एक खालको आक्रोश पहिलेदेखि नै थियो, त्यो आक्रोशमा सरकारले मलजल गर्यो भन्ने खालको मान्यता स्थापित भएको छ। आज पनि सडकमा विद्यार्थी सङ्गठनहरू, नागरिक समाजहरू र सामाजिक सञ्जालमा त तपाईँसँगै सत्ता सहकार्य गरिरहेका नेपाली कङ्ग्रेसका महामन्त्री लगायतहरूको र त्यसै गरी वरिष्ठ नेताहरूको एक खालको असन्तुष्टि जाहेर भएको छ। त्यहाँ झन् मलजल भयो, यो असन्तुष्टिलाई चाहिँ सरकारले झन् यसलाई मलजल गर्यो, यसलाई हुर्कायो अर्थात् बल पुर्यायो भन्ने छ। त्यसबाट सरकारले कतै न कतै घाटा भइरहेको छ भन्ने विषय छ। यसलाई चाहिँ सरकारले कसरी लिएको छ?
हामीले यो सबै चिजहरू सुशासनसँग जोडेको विषय हो होइन। सरकारले मन्त्री परिषदले जे निर्णय गरेको छ त्यो निर्णयले सुशासन प्रवर्धन हुन्छ, हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन जे अधिकार प्राप्त गरेको छ नेपाल सरकारले त्यही अधिकार प्रयोग गरेर काम गरेको हो। अब यसमा चाहिँ हामीले हरेक चिज चाहिँ यो हामी व्यापारी होइनौँ नि, नाफा र नोक्सान हेरेर भोट गर्ने होइन, जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन, परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ।
सडकलाई कसरी लिनु भएको छ? सडकमा निस्केका छन् मान्छे।
सडक त मान्छे त यो लोकतन्त्र निस्कन सकिहाल्छ नि। सरकारले गरेको निर्णयमा असहमति जनाउने पनि अधिकार छ, समर्थन गर्ने पनि अधिकार छ। अब असहमति भयो भने मान्छेले चाहिँ वक्तव्य दिन सक्छ, मान्छेले जुलुस निकाल्न सक्छ, गर्न सकिहाल्छ। त्यसलाई हामीले अन्यथा मानेको पनि छैनौँ होइन।